चाहिँ के कस्ता क्वेसनहरू होइन मान्छेहरू साथीहरू भन्छन् कि
रोमानिया अब गएर के गर्छस् यस्तो यस्तो कि अझै त्यो चाहिँ अब आर्थिक स्थिति एकदम कमजोर भएको कारणले।
आएर रोमानियामा। हजुर हजुर।
A few moments later.
नमस्कार सबैजनामा, कुकिङलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भन्न चाहन्छु। अहिले चाहिँ जो पनि साथीहरू रोमानियामा आउने सोच गर्दै हुनुहुन्छ, एकजना हाम्रो भाइ चाहिँ यहाँ आइसक्नु भएको छ। उहाँ चाहिँ भाइ चाहिँ के कस्तो तरिकाले चाहिँ यहाँ रोमानिया आउनुभयो, उहाँलाई चाहिँ आउनुलाई के कति टाइम लाग्यो र रोमानियामा चाहिँ आउँदाखेरि इन्टरभ्यूमा के के कस्ता क्वेसनहरू आए, यस विषयमा चाहिँ छोटो मिठो जानकारी दिनेछु। यदि तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्क लाइक गरेर आफ्नो साथीमाझी सेयर गर्नु होला भन्न चाहन्छु। र हाम्रो भाइ चाहिँ आएको चाहिँ रोमानियामा चाहिँ अहिले हालचाल एक महिना भइरहेछ र भाइको चाहिँ के कस्तो कठिनाइ भयो, के कस्तो तरिकाले चाहिँ रोमानियामा आइसक्नुभयो, यस विषयमा चाहिँ आजको भिडियोमा हुनेछ। हाम्रो भाइ चाहिँ यहीँ हुनुहुन्छ। भाइ अब अलिकति मसँग यहाँ आइदिनुहोस् भन्न स्वागत छ तपाईँलाई कुकिङलाल फुड च्यानलको नयाँ भिडियोमा।
धन्यवाद दाइ एकदमै।
अनि के कति भयो रोमानियामा आएको अहिले?
म आउन चाहिँ दाइ एक महिना भयो ठ्याक्कै।
हजुर हजुर
अब हजुरसँग काम गर्न थालेको चाहिँ त्यही 10 दिन जस्तो भयो भनौँ न।
हजुर हजुर। र तपाईँहरू रोमानिया आउनको लागि होइन मेन पावरमा जाँदाखेरि तपाईँलाई चाहिँ यहाँ रोमानिया आउनको लागि के कति टाइम लाग्यो, यस विषयमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु। किनभने कस्तो हुन्छ भने धेरै जस्तो साथीहरूले चाहिँ सोध्नुहुन्छ कि रोमानियामा आउनु चाहिँ यत्रो टाइम लागिरहेछ होइन, एक महिना दुई महिना भन्छन्, कति एक साल, कतिको 12 महिना, कसैको 15 महिना लागिरहेछ। तपाईँ आउनलाई चाहिँ कति लाग्यो टाइम एक्ज्याक्टली?
मेरो चाहिँ दाइ ठ्याक्कै भन्दा 16-17 महिना जस्तो लाग्यो होला। हजुर
हजुर हजुर, 16-17 महिना लाग्यो। र त्यसपछि तपाईँहरू इन्डिया गइसकेपछि इन्डियामा चाहिँ के कस्ता क्वेसनहरू होइन मान्छेहरू साथीहरू भन्छन् कि नयाँ साथीहरूको चाहिँ इन्टरभ्यू लिनुहोस् तपाईँले, हामीले चाहिँ के कस्ता क्वेसनहरू सोधे, हामीले अलिकति जान्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ धेरै जस्तोको गुनासो यही नै हुन्छ।
हजुर
प्रायः जसो साथीहरूको मलाई कमेन्ट यही आउँछ।
हजुर।
तपाईँहरूलाई चाहिँ इन्डियामा चाहिँ के कस्ता क्वेसनहरू आए होइन, के यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ अलिकति?
यस्तो गाह्रो त छैन दाइ। अब हजुर, अब अहिलेको जमानामा अलिअलि मान्छेले पढ्ने मान्छेले राम्रै गर्छ भनौँ न, त्यस्तो गाह्रो हुँदैन जस्तो दाइ, सबै ठिकै छ।
हजुर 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 हजुर। त्यही पनि तपाईँहरूलाई अलिकति दुई चारवटा क्वेसनहरू के कस्ता आए, अलिकति तपाईँले इन्टरभ्यू दिँदाखेरि के सोध्यो होइन, जस्तै के के क्वेसनहरू आए, आफ्नो बुवाको नाम आफ्नो नाम दियो तब के के आउँछ भन्छन् होइन। अहिले त गएका मान्छेलाई थाहा हुन्छ नि त, हामी चाहिँ हाम्रो पालामा चाहिँ जानु परेन, तपाईँहरूको पालामा चाहिँ जानु पऱ्यो।
हजुर
तपाईँलाई के कस्ता क्वेसनहरू सोध्दो रहेछ, के कस्तो तरिकाले व्यवहार गर्दो रहेछ रोमानिया एम्बेसीले चाहिँ तपाईँहरूलाई के यस विषयमा केही भन्न चाहनुहुन्छ?
हजुर। अब यो मेन त इन्टरभ्यू गर्ने ठाउँमा अब त्यही 6-7 वटा हुन्छ काउन्टर।
हजुर हजुर हजुर।
त्यसमा मेन भनेको चाहिँ अलिकता बोलेको नबुझिने समस्या हुन्छ। त्यस्तो अब क्वेसनहरू त नर्मली अब किन जान्छस् वाला, अब किन रोजिस रोमानिया, अब गएर के गर्छस्, यस्तो यस्तो कि सोध्छ दाइ। अब त्यस्तो गाह्रो छैन, सजिलै छ।
अहिलेको जमानामा चाहिँ प्रायः साथीले चाहिँ पुलिस रिपोर्ट नि अलि नक्कली बनाउने सम्भावना छ, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यस विषयमा त खै त अब त्यो तरिकाले गरिनँ मैले चाहिँ। अब त्यो तरिका नअपनाएपछि ज्ञान पनि भएन दाइ त्यसबारेमा चाहिँ।
तपाईँलाई चाहिँ रोमानियामा आउनको लागि नेपालको मेन पावरले चाहिँ तपाईँलाई के काममा भनेर चाहिँ पठाएको, यस विषयमा चाहिँ नयाँ आउने साथीहरूलाई चाहिँ अलिकति कन्फ्युज नहोस् होइन।
हजुर
नयाँ आउने जो पनि आउँछन् साथीहरू चाहिँ भन्छन् कि रोमानियामा गएर दुःख पो पाइने हो कि होइन, तपाईँलाई नि अलिकति समस्या पऱ्यो। यस विषयमा चाहिँ तपाईँले भोग्नुभएको रोमानियामा आउँदाखेरि भोग्नुभयो केमा के काममा भनेर आउनुभएको, के काममा चाहिँ तपाईँलाई चाहिँ लागु काम दियो यहाँ आएर रोमानियामा?
हजुर हजुर। त्यो चाहिँ अब एकदमै यो समस्याको कुरो हो। एकदम अहिलेको नेपालको आर्थिक स्थिति एकदम कमजोर भएको कारणले युवाहरू विदेशिनु परिरहेको छ।
हजुर हजुर हजुर। यस हजुर।
त्यसको चाहिँ अब 15-16 महिना पर्खेर चाहिँ विदेशमा आइयो। तर भन्न चाहिँ होटल लाइन भनेर आएको म, तर आइसकेपछि अब पहिलो कुरो भाषा पनि बुझिएन, यहाँको अब बस्ने शैली जानिँदैन, अब गाह्रो हुन्छ।
बस हजुर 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 हजुर।
तर त्यो अनुसार काम चाहिँ होटलमा भनेर आएको, तर यहाँ चाहिँ कन्स्ट्रक्सनमा हाल्यो त मलाई होइन। अब त्यसपछि काम गर्न अब नेपालमा नगरेको काम गाह्रो भयो।
हजुर हजुर हजुर
अब त्यही भएर अहिले अब यता के के गरेर यता हजुरसँग बोल्ने मौका पनि भयो, काम पनि अहिले राम्रो छ दाइ, त्यही हो।
हजुर हजुर हजुर। अनि त्यहाँ अहिले नयाँ आउने साथीहरूले भन्नुहुन्छ कि खाना बस्न के कस्तो हुन्छ रोमानियामा भनेर चाहिँ प्रायः जसो साथीहरूले मलाई चाहिँ धेरै जस्तो साथीहरूले पर्सनली नै मेसेज गर्नुहुन्छ, यो रोमानियामा चाहिँ के कस्तो छ अलिकति बताइदिनु न, नयाँ आएका साथीहरूलाई इन्टरभ्यू लिनुहोस्, तपाईँ त अब अलिकति युट्युबमा बोल्ने हाँस्ने गर्नुहुन्छ भनेर चाहिँ सब धेरै जस्तो साथीले मलाई यही नै सोध्नुहुन्छ।
हजुर।
तपाईँलाई चाहिँ खाना बस्नको चाहिँ पुरानो कम्पनीमा कस्तो थियो?
पुरानो कम्पनीमा त दाइ अब आफूले चाहिँ देखाएन, तर साथीहरूले भनेअनुसार चाहिँ डेट सकिएको, डेट एक्सपायर छ भनेर फोटोहरू चाहिँ देखाइन्थ्यो दाइ। अब यहाँ त ठिकै छ, अब कम्पनी अनुसारै हुन्छ।
अहिले चाहिँ तपाईँ यहाँ आउनुभएको छ मसँग काम गर्न अहिले होइन, हाम्रो रेस्टुरेन्टमा आउनुभएको छ, तपाईँलाई हाम्रो रेस्टुरेन्ट कस्तो लागिरहेछ चाहिँ यहाँ?
हजुर हजुर, एकदमै दाइ, एकदमै राम्रो छ हजुर।
हाम्रो यहाँको साहुहरू बोसहरू तपाईँलाई खाना बस्नको लागि के कस्तो प्रबन्ध छ होइन, यस विषयमा चाहिँ नयाँ आउने साथीहरूलाई अब यस्तो नि हुँदैछ है रोमानियामा भन्ने एउटा मेसेज होस् कि तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो बोसहरूलाई?
एकदमै दाइ, एकदमै। हजुर। अब यस्तो छ दाइ, कम्पनी अब कसैलाई राम्रो पर्ला, कसैलाई नराम्रो पर्ला, तर अब यहाँ हाम्रो अहिलेको कम्पनीको कुरा गर्ने हो भने चाहिँ अब आफूलाई घरमै बसे जस्तो महसुस भइरहेछ दाइ।
हजुर हजुर हजुर।
त्यही हो दाइ। अब
अनि घरतिर बाबा मम्मीले के भन्नुहुन्छ? अनि सबै ठिकठाक कुराकानी त भइरहन्छ होला होइन?
हजुर दाइ, हजुर, घरमा त अब कुरा गर्न परिहाल्यो नि हजुर।
हजुर हजुर। अनि अरू यहाँको साहुहरू तपाईँलाई आफ्नो फ्यामिली जस्तो गराएर राख्नुभएको छ होइन, अब सेलेरीको कुरा त अब आउने कुरामा होला होइन, के कस्तो होला, तर चाहिँ बस्न खानलाई चाहिँ तपाईँलाई एकदम सजिलै छ होइन।
हजुर दाइ, एकदमै। हजुर एकदमै दाइ, एकदम दाइ। हजुर
अरू बाँकी कुरा लास्टमा जो पनि साथीहरू अहिले रोमानियामा आउनुहुन्छ, हामी अन्तिम अन्तिम चरणमा छौँ, रोमानिया आउने साथीहरूलाई तपाईँले लास्टमा के भन्न चाहनुहुन्छ होइन, तपाईँको जानेको बुझेको कुरा, तपाईँले भोग्नु भएको 1-1.5 महिनाको अनुभव, जो पनि नयाँ आउने साथीहरूलाई चाहिँ यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर।
केही हाम्रा साथीहरूलाई केही सन्देश जाऊ, नयाँ आउने साथीहरूले चाहिँ होइन यस्तो तरिकाले हुँदो रहेछ है भनेर चाहिँ बुझुन् कि केही कुरा।
अब यस्तो दाइ।
मेन पावरको नाम त अब नलिउँ होइन, अब यसो राम्रो हुँदैन, तपाईँले के भन्न चाहनुहुन्छ अलिकति?
हजुर नैल। अन्त यस्तो अब नेपालमा बसिन्जेल चाहिँ अब यस्तो हो, विदेश कहिले जाउँ, यस कहिले के गरौँ भन्ने खालको, तर यहाँ आइसकेपछिको दुःख चाहिँ त अलिकता भन्न नसकिने रहेछ भनौँ न।
हजुर हजुर।
अब नेपाल बस्दा चाहिँ भयो भनेर अलिकता हर्षित नभइहालौँ, बुझेर मात्रै एकदम गरौँ भन्छु दाइ। अब किनभने अब कसरी भन्ने, अब के काम भनेर कता हालिदियो होइन।
त जो पनि अहिले नयाँ आउने साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँको सुझाव चाहिँ के दिन चाहनुहुन्छ? के कामको लागि आउँदा चाहिँ अहिले तपाईँले भोग्नु भयो जस्तै होइन, अरू काममा चाहिँ कन्स्ट्रक्सन तपाईँले गर्नुभयो, अहिले होटलमा भन्दा कन्स्ट्रक्सनमा हाल्यो, तपाईँले चाहिँ के काममा आउँदा चाहिँ अलिक उपयुक्त हुन्छ, राम्रो हुन्छ, सजिलो काम, नयाँ आउने साथीहरूलाई तपाईँको के सन्देश दिन चाहनुहुन्छ?
हजुर। के काममा भन्दा पनि त अब म त अब होटल लाइनमा आएको, होटल लाइनमै आउनु भन्छु।
हजुर।
अब त्यही नहुँदा पनि आफूले जानेको काम भनौँ, आफूले जानेको काम बुझेको काममा गर्दा चाहिँ राम्रो, त्यही पनि हतार नगरी बिस्तारै राम्रोसँग बुझेर आउँदा चाहिँ राम्रो भन्छु दाइ म चाहिँ।
ल ठिक छ, अहिले भयो यति, आजलाई चाहिँ यति नै होइन, सबैजनालाई चाहिँ हस् त बाई बाई।
हुन्छ दाइ, हुन्छ, हस्, नमस्कार।
अहिलेलाई चाहिँ यति नै, भिडियोलाई यतिसम्म हेरेर साथ दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट छुट्ने कार्यक्रम हुन्छ, किनभने हाम्रो भाइले सबै कुरा बताइसक्नुभयो के कस्तो तरिकाले तपाईँ आउने, के कस्तो तरिकाले तपाईँले काम गर्न सक्नुहुन्छ होइन, के कस्तो दुखाइ भयो, के कस्तो भोग्नु सक्नुभयो भन्दै आजको यो भिडियोबाट छुट्न चाहन्छु। आगामी दिन पनि म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्छु। यदि च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीमा सेयर गर्नु भन्दै हस् त बाई सबैजनालाई, बाई बाई बाई।